ल हेरौँ गाई, सबैले कोरिया कोरिया भन्नुहुन्छ। ल ल कोरिया कस्तो छ ल हेरौँ कोरियाको दृश्यहरू। यहाँ ठुलो ठुलो घर बनाइरहेछ, माथि स्वयम्भू डाँडा जस्तो छ देखिन्छ नेपालको जस्तै। यहाँ माथि धेरै घरहरू, डाँडा माथि ट्वालो लागेको छ, घाम झुल्किन आँटेको देखिन्छ। त्यो सर क्यामेरा पनि राखेको छ, जतासुकै क्यामेरा छ। त्यहाँदेखि फेरि यहाँ धेरै जसो खेतीपाती गरेको देखिन्छ। यता आउँदाखेरि
समुद्र चाहिँ कहाँ छ यहाँ?
त्यहाँदेखि सर यता यता हेर्दै हेर्दै आउँदाखेरि हेर्दा हेर्दा हेर्दै आयो। अब एकछिनमा हामी चाहिँ समुद्रको बिच साइड जान्छौँ। ल समुद्रको बिच साइड आयो यहाँ।
फाइनली हामी चाहिँ घुम्नको लागि छेबुदो आएको छौँ। यो जङ्गलमा चाहिँ वन्यजन्तुहरू पनि छ। क्यामेरा अगाडि पार्ने चाहिँ कताबाट हो?
ल ल भयो भयो, कति पड्काउनु पटेको पड्कायो, बम्पर उडायो, हल्का रमाइलो। अलि उता उता कति पड्काउनु पटेको भयो। ल ल भयो ल भयो, जाउँ ल ल। नाइट भ्यू रमाइलो हल्का। नेपालमा नपड्काएको चिजहरू कोरियामा आएर पड्काइयो, मजा आउँदो रहेछ हौ। नेपालभन्दा त कोरिया पो रमाइलो भयो त यार। हल्का टाइम कस्तो लल्लिने अरे जङ्गलतिर यार रमाइलो।
ए त्यस्तो पो रहेछ त कुरो कहानी त, किनेर भन्दा त सरले पड्काएकै रमाइलो हुने।
भयो भयो भयो, यसपालको तिहार पनि रमाइलो भयो, कोरियामै मनायो ल तिहार पनि। फटेको सटेको पड्कायो, सक्यो ल।